2083 साल वृश्चिक राशिका लागि कस्तो रहनेछ? आर्थिक, सामाजिक, राजनीतिक पक्ष तपाईको वृश्चिक राशि हो भनेदेखि A to Z कुरा र भाग्य प्रतिशत कति रहनेछ, तपाईले 2083 सालमा विदेशमा हुनुहुन्छ भने के गर्ने, स्वदेशमा हुनुहुन्छ भने के गर्ने, भाग्यको अङ्क के रहेको छ र कति प्रतिशत भाग्य राम्रो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश सबै कुराहरू जोड्ने प्रयास गर्नेछौँ। पक्कै पनि तपाईको वृश्चिक राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै उपयोगी रहन सक्छ। हामीले पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत प्राप्त भएका सूर्य, आर्यावर्त जस्ता पञ्चाङ्गहरूका आधारमा र विभिन्न अन्य पञ्चाङ्गहरू र बृहस्पति, सूर्य, राहु, केतु, शनि आदि गोचरको माध्यमबाट यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई मयूर टेलिभिजनका मार्फतबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। आउनुहोस् हामी ढिला नगरिकन शुभारम्भ गरौँ। यदि तपाईँको नाम तोबाट सुरु भएको छ, नाबाट सुरु भएको छ, निबाट सुरु भएको छ, नुबाट सुरु भएको छ, ने, नो, या, इ, यु, ई अक्षरहरूबाट नाम सुरु भएको छ भने तपाईहरूको राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिका लागि सामान्यतया मङ्गल ग्रह राशिको स्वामी रहनुहुन्छ। अब 2083 सालको कुरा गर्नुपर्दाखेरि वृश्चिक राशिका लागि विशेष गरेर एकदमै नयाँ क्षेत्रमा जान लाग्नु भएको छ, नयाँ कार्यको शुभारम्भ गर्न लाग्नु भएको छ भने यहाँहरूका लागि एकदमै शुभ रहने सक्ने स्थितिहरू बनेको छ र नेतृत्व क्षमतामा पनि अत्यन्तै वृद्धि हुनेछ, लाभप्रद रहन सक्छ। वर्ष समग्रमा हेर्ने हो भनेदेखि 2083 साल यहाँहरूका लागि एकदमै पोजिटिभ नै रहेको छ। कलाकार, कला कौशलता आफूले देखाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि एकदमै राम्रो वर्ष रहन सक्छ। कृषि, पशु चौपायामा रहनेहरूका लागि पनि राम्रै रहेको छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि वृश्चिक राशिका लागि वैशाख महिना एकदम राम्रो रहनेछ। त्यस्तै गरेर दोस्रो महिना रहेको छ भदौ महिना। आर्थिक दृष्टिकोणले भदौ महिना पनि वृश्चिक राशिका लागि एकदमै पोजिटिभ रहन सक्छ भने अर्को असोज महिना पनि एकदमै राम्रो रहनेछ। माघ महिना पनि एकदमै राम्रो रहनेछ। यी महिनाहरू चाहिँ आर्थिक दृष्टिकोणले 2083 सालका लागि वृश्चिक राशिका लागि एकदमै राम्रो र एकदमै पोजिटिभ रहनेछ। घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि राम्रै रहन सक्छ। त्यसै गरेर विशेष लगानीहरू गर्दै हुनुहुन्छ, विशेष लगानीहरू गरेर स्टार्टिङ गरेर शुभारम्भ गर्न लाग्नु भएको छ भनेदेखि चाहिँ हजुरहरूले आफ्नो जन्म कुण्डली हेराएर मात्रै कुनै पनि लगानी गर्नुहोला, ठुला लगानीहरू गर्नुहोला, ठुलो इन्भेस्टहरू गर्नुहोला। किनभने हामीले ग्रहगोचरका आधारमा मात्रै राशिफल खण्ड प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि चाहिँ लाखौँ करोडौँको एउटै राशि हुन्छ। त्यो भएर डिटेल्समा बुझ्नको लागि चाहिँ आफ्नो कुण्डलीमा कुन भावमा के छ, कुन ग्रह दशाहरूको विंशोत्तरी, त्रिभागी योगिनी आदि कुन कुन दशाहरू चलिरहेका छन्, अहिलेको टाइम कस्तो छ, लगानी गर्दा ठिक छ छैन, कुन क्षेत्रमा ठिक छ, विदेश स्वदेशको लागि के छ, सबै डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनु होला। तब मात्रै डिटेल्समा बुझेर मात्रै हजुरहरूले विशेष लगानीहरू गर्नुहोला। र 2083 सालमा समग्र पक्षको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूका लागि एकदमै राम्रो रहेको छ। यदि कुण्डलीमा ग्रहहरू एकदमै राम्रो पोजिटिभ भएर बसेका छन् भनेदेखि चाहिँ हामीले जति पनि फल हजुरहरूलाई बताइरहेका छौँ A to Z लागू हुन्छ। तर कुण्डलीमा नेगेटिभ भएर बसेका छन् भनेदेखि चाहिँ ठिक हामीले जे जे राम्रो भनेका छौँ ती नराम्रो हुन्छ, जे जे नराम्रो भनेका छौँ ती राम्रो हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ हजुरहरूले विचार गरेर अगाडि बढ्नुहोला। र सामान्यतया कलाकार हुनुहुन्छ तपाईँ भने एकदमै राम्रो तपाईँहरूका लागि, र विदेशमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि 2083 सालको मध्यम भागबाट एकदमै राम्रो रहन सक्छ। वर्ष सामान्यतया सुखद नै रहने स्थितिहरू बनेको छ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। आहार विहारमा भने केही होस पुर्याएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्न सक्छ। सामान्य अवसरहरू तपाईँले 2083 सालमा पाउन सक्नुहुनेछ। साथ र सहयोग पनि तपाईँले राम्रो पाउन सक्नुहुनेछ। आफन्त, इष्टमित्र, बन्धुबान्धवहरूको साथ र सहयोग प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि 2083 साल एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर व्यापार व्यवसायमा हुनेहरूका लागि पनि ठुलो लगानीहरू गर्दाखेरि चाहिँ तपाईँहरूले विचार पुर्याउनु होला। तर सामान्य लगानीबाट पनि तपाईँहरूले मनज्ञ लाभहरू लिन सक्ने स्थितिहरू बन्न सक्छ। केही नजिकका मान्छेहरूसँग विवादहरू बन्न सक्ने, विवादहरू हुन सक्ने सम्भावनाहरू चाहिँ रहेका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू चाहिँ बनेको छ। अब कुरा गरौँ हामी वैशाखदेखि चैतसम्म 12 महिना विशेष विशेष कुन कुन महिना कस्तो रहनेछ र कुन महिना धेरै राम्रो, कुन महिना केही नराम्रो रहन सक्छ, त्यो कुरा पनि मैले हजुरहरूलाई जानकारी दिँदैछु। वैशाख महिना कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै तपाईको लागि वैशाख महिना एकदमै राम्रो रहने देखिन्छ। शत्रुवर्गहरू नाश हुने, तपाईलाई खुट्टा तान्ने, तपाईलाई दुःख दिने तिनीहरू चाहिँ आफै नाश भएर जाने स्थितिहरू चाहिँ वैशाख महिना बनेको छ। त्यसै गरेर जेठ महिना केही यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले जेठ महिनामा यात्राहरू गर्न सक्नुभयो। जेठ महिना यात्राहरूका लागि तपाईहरूको लागि राम्रो रहन सक्छ भने असार महिनाको कुरा गर्ने हो भनेदेखि विशेष दीर्घकालीन रोगहरू छ भनेदेखि असार महिना केही सतर्कता अपनाउनु पर्यो, भोजन गर्दाखेरि होस पुर्याएर भोजन गर्नु पर्यो। यी कुराहरूलाई तपाईहरूले विचारमा पुर्याउनु पर्यो। श्रावण महिनाको कुरा गर्नुपर्दाखेरि समग्र पक्ष राम्रो रहन सक्छ, तर मनमा केही नेगेटिभ थिङ्सहरू आउन सक्ने, नकारात्मक भावहरू आउन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। मान प्रतिष्ठा चाहिँ केही गिर्न सक्छ। नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। भदौ महिनाको कुरा गर्नुपर्दाखेरि 2083 साल भदौ महिना यहाँहरूका लागि एकदम राम्रो रहन सक्छ। समस्याहरू समाधानतर्फ जानेछन्। कुनै पनि कार्यक्षेत्रमा कार्यक्षेत्रगत तपाईहरूको समस्या छ, पीडा छ, त्यहाँ केही कार्यहरू नमिलेर दुःखमा हुनुहुन्छ, पीडा छ भनेदेखि चाहिँ त्यो कार्यहरू पनि मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ र कामहरू बन्न सक्छन्। भदौ महिना तपाईहरूका लागि समग्रमा राम्रो रहनेछ भने असोज महिना आर्थिक दृष्टिकोणले असोज महिना पनि यहाँहरूका लागि एकदमै पोजिटिभ र एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर कार्तिक महिना आर्थिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सबै दृष्टिकोणले एकदमै राम्रो रहने देखिन्छ र केही यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ पीडा पनि हुनसक्छ। सामान्य यात्राहरू चाहिँ सकेसम्म तपाईहरूले लामा यात्राहरू गर्नु पूर्व चाहिँ विचार पुर्याएर मात्रै गर्नुहोला। मङ्सिर महिना स्थान परिवर्तनका योगहरू बनेको छ भने पुस महिना व्यवसाय गर्नेहरूका लागि चाहिँ पुस महिना कुनै पनि लगानीहरू गर्ने, ठुलो लगानीहरू गरेर अगाडि बढ्ने विचारमा हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म चाहिँ पुस महिना यहाँहरूले ठुला लगानीहरू या चाहिँ कुनै पनि कारोबारहरू चाहिँ ठुला ठुला कारोबारहरू चाहिँ सकेसम्म पुसको महिनामा यहाँहरूले नगर्नुहोला र आर्थिक ऋण लिने दिने कामहरू पनि सकेसम्म पुस महिनामा नगर्नुहोला र माघ महिनामा पनि हजुरहरूले आर्थिक लेनदेनको कामहरू चाहिँ माघ महिनामा पनि नगर्नुहोला। फागुन महिनाको कुरा गर्नु पर्दाखेरि सामान्य अन्य क्षेत्रहरू एकदमै राम्रो रहनेछ फागुन महिना। र चैत महिना सुख शान्ति समृद्धि सबै बढ्ने महिनाका रूपमा रहेको छ। चैत महिना पनि यहाँहरूका लागि एकदमै भेरी बेस्ट रहन सक्छ र विशेष गरेर विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ 2083 सालको चैत महिना एकदम राम्रो यहाँहरूका लागि रहने देखिन्छ। अब सामान्यतया लगानीहरू गर्दै हुनुहुन्छ, शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि सामान्य राम्रै रहेको देखिन्छ। समग्र पक्षहरू राम्रो रहेको छ। भाग्यको प्रतिशत निकाल्ने हो भनेदेखि चाहिँ तपाईँहरूको लगभग 69% भाग्य एकदम पोजिटिभ र एकदमै राम्रो रहेको छ। यो भनेको समग्र पक्ष स्थिति हेर्दाखेरि यो भनेको एकदमै राम्रो हो। 2083 साल यहाँहरूका लागि एकदमै राम्रो रहेको छ। अब नराम्रो पक्षहरू, सामान्यतया धेरैले नराम्रो पक्ष मात्रै कुराहरू गर्नुहुन्छ। हामीले सकेसम्म हजुरलाई अझ पोजिटिभ गराउँ, अझ सकारात्मक बनाउँ भन्ने हाम्रो पक्ष हो। त्यो भएका कारणले गर्दाखेरि अब जति पनि नराम्रा पक्षहरू छन्, यहाँभित्र भएका राहु केतुका कारणले हुने प्रभावहरू र गोचरका आधारमा हुने नेगेटिभ प्रभावहरूलाई हामीले त्यति धेरै प्राथमिकता राखेका छैनौँ, ताकि हजुरहरूको पोजिटिभ होस्, अझ राम्रो हुँदै जाओस्, लाइफ एकदमै सकारात्मक बन्दै जाओस्। हामीले अत्याउने, डर देखाउने, त्रास देखाउने भन्दा पनि कमसेकम हामीले सरल तरिकाहरू चाहिँ अपनाउने र अब नराम्रा भएका पक्षहरूलाई राम्रो गराउनको लागि चाहिँ हजुरहरूले सकेसम्म 2083 सालमा भगवान रामचन्द्रलाई स्मरण गरेर हरेक दिनको शुभारम्भ गर्नुभयो, भगवान सीताले सहित हुनुभएको भगवान रामलाई स्मरण गर्नुभयो भनेदेखि चाहिँ यहाँहरूको 2083 साल एकदम पोजिटिभ हुन्छ, एकदम सोचेको जस्तो हुन्छ, एकदम सकारात्मक बन्छ। यो कुराहरू चाहिँ हजुरहरूले एकदम विचार पुर्याएर अगाडि बढ्दाखेरि यहाँहरूका लागि नै एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। अब सामान्य 2083 सालको लागि यहाँहरूका लागि शुभ अङ्क रहनेछ 2 अङ्क। कुनै पनि केही पनि रोज्नु पर्यो, केही पनि नयाँ क्षेत्रमा रोज्नु पर्यो या चाहिँ अङ्कहरू रोज्नु पर्यो भनेदेखि चाहिँ हजुरहरूले 2 अङ्क रोज्नुभयो भने यहाँहरूका लागि राम्रो रहन सक्छ भने निलो रङ यहाँहरूका लागि एकदमै भेरी बेस्ट हुन सक्छ। त्यस्तै गरेर पूर्व दिशा 2083 सालको लागि यहाँहरूका लागि राम्रो रहन सक्छ। अब कुरा गर्छौँ राम भगवानको मन्त्र ओम राम राहवे नमः, या चाहिँ यो चाहिँ राहुको मन्त्र भयो। भगवान श्री रामचन्द्रलाई ओम श्री रामाय नमः हजुरहरूले टिपेर राख्नुहोला, ओम श्री रामाय नमः यो मन्त्र हजुरले जप्नुहोला। ओम श्री रामाय नमः यो मन्त्र जपेर अगाडि बढ्नुहोला। एकदमै समग्रमा 2083 साल यहाँले सोच्नुभएको, यहाँले आँट्नु भएको जस्तै हुनेछ। एकदमै आँटेका कुराहरू पनि परिपूर्ण हुनेछन् र सोचेका कुराहरू पनि परिपूर्ण हुनेछन् र सबै आशीर्वाद यहाँलाई प्राप्त हुनेछ। र समग्र जति पनि नराम्रो पक्षहरू छ ती नराम्रो पक्षहरूलाई चाहिँ एकदम पोजिटिभ गराउनको लागि अझ राम्रो होस्। 2083 साल चाहिँ जति पनि वृश्चिक राशि तपाईँको छ भने वृश्चिक राशि हुनेहरूका लागि चाहिँ एकदम राम्रो गराउनको लागि चाहिँ तपाईँहरूले रामचन्द्रलाई नै सम्झनुहोला। सकेसम्म शनिबारको दिनमा माछा मासु लसुन प्याजहरू 2083 सालमा नखानुहोला, भेज बस्नुहोला र अगाडि बढ्नुहोला, एकदम पोजिटिभ हुनेछ। र आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि चाहिँ मैले अघि पनि जानकारी यहाँहरूलाई दिइहालेँ।
हजुरहरूले देखिरहनु भएको छ। कमसेकम आफ्नो के रहेछ त 2083 सालमा मेरो कुन कुन ग्रह दशाहरू चलिरहेका छन्, कुन कुन ग्रह दशाले के के प्रभावहरू, के के फलहरू मलाई दिइरहेका छन्, सबै डिटेल्समा बुझ्नको लागि, सबै जान्नको लागि चाहिँ हजुरहरूले आफ्नो कुण्डलीहरू हेराएर सबै डिटेल्समा बुझेर मात्रै ठुला लगानीहरू गर्नुहोला। व्यापार व्यवसाय स्वदेश विदेश कहाँ के गर्न लाग्नु भएको छ, ती क्षेत्रलाई कस्तो छ, मैले गर्न हुन्छ हुँदैन, 2083 साल कस्तो रहेको छ, होल्डमै बस्नुपर्छ या मैले लगानी गर्नुपर्छ, सबै कुराहरू हजुरहरूले चाहिँ बुझ्नको लागि चाहिँ जन्मकुण्डलीले हेराउनुहोला भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ 2083 साल एकदम यहाँहरू जति पनि वृश्चिक राशि हुनुहुन्छ सबैको एकदम सुखद रहोस्, एकदम आनन्दमय रहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्टमा सबैले लेख्नुहोला, ओम लेख्नुहोला, आफ्नो राशि या चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँ कमेन्ट सबैले गर्नुहोला, किनभने हामीलाई पनि हौसला मिल्छ। हामीले यति धेरै मेहनत दुःख गरिरहेका छौँ, हजुरहरूलाई यो सबै कुराहरूको जानकारी सकेसम्म सबैको लागि पोजिटिभ गराउने हाम्रो प्रयास हो। र सरल तरिकाले घरमा नै केही विधिहरू गर्दाखेरि तपाईँको लाइफ पोजिटिभ हुन्छ, तपाईँको लाइफ सकारात्मक बन्छ भनेदेखि हामीले प्रयास गर्दाखेरि भनेदेखि हामीले त्यही भएर प्रयास गरिरहेका छौँ। यहाँ सबैको 2083 साल एकदम सुखद रहोस्। ओम शान्ति।